नमो भगवते वासुदेवाय। म कृष्णको सखा उद्धव हुँ, माफ गर्नुहोला भनेर जब प्रणाम गरेका थिए, माता ती आमा यशोदाले भन्नुभयो, हेर मेरो छोरो कति ठुलो भएछ, आफ्ना बाबुआमालाई पनि अर्कालाई भेट गर्न पठाउने, यति ठुलो राजा धीराज भयो, त्यसलाई फुर्सद छैन आफ्ना बाबुआमासँग भेट गर्न आउने। माता यशोदाले गाली गर्नुभयो उद्धवलाई, कृष्णलाई। तर उद्धवले भने, हे माता, कृष्ण तिम्रा छोरा हुन्, यो कुरा मैले मान्छु, तर कृष्ण तिम्रा छोरा भए तापनि कृष्ण त सबैका प्राण हुन्, कृष्ण ब्रह्म हुन्, कृष्ण ईश्वर हुन्। यदि कृष्णलाई दर्शन गर्न चाहन्छौ भने आफ्नो मन मन्दिरमा दर्शन गर, मनमा ध्यान गर भनेर ती गोपिनीको सहित जब उपदेश दिन थालेका थिए, ती गोपिनीहरूको प्रेम यति ठुलो भन्न थाले, हे उद्धव, कस्तो ज्ञानको कुरा दिन्छौ, कृष्ण परमात्मा हुन्, कृष्ण ईश्वर हुन् भन्ने कुरा हामीलाई थाहा छैन। हेर, तिमीले भन्छौ मनमा चिन्तन गर, मनमा ध्यान गर, कृष्णको परिकल्पना गर। एउटा मन थियो त्यो कृष्णको साथमा मथुरा गयो, अब कुन मनमा कृष्णलाई बसाल्ने, कुन मनमा कृष्णको ध्यान गर्ने? एक मन हो तो गयो श्याम सुन्दर सो, को मन आरधे को मन राधे ईश, उद्धव मन न भए 10-20 अरे। मन त एउटै हुन्छ, मन 10-20 वटा त हुन्नन्। एउटा मन कृष्णको साथमा वृन्दावन छोडेर मथुरा गयो, अब कुन मनमा कृष्णलाई ध्यान गर्ने, कुन मनमा कृष्णको चिन्तन गर्ने? उद्धवको ज्ञान समाप्त भयो। भन्न खोजेको कुरा यो कलियुगमा ज्ञानद्वारा परमात्माको प्राप्ति बहुत कठिन छ। प्रेममय भक्तिको द्वारा भगवानलाई आफ्नो मन मन्दिरमा बसाल्न सकिन्छ। उद्धवजीले बताउनुभयो, उद्धवजीले समस्त त्यो ब्रजमण्डलको दर्शन गरेर यहाँ भगवान कृष्णले पुतना मारेका हुन्, यहाँ रास गरेका हुन्, यहाँ गाई चराउँथे, यहाँ यस्तो गर्थे उस्तो गर्थे, सारा ब्रजमण्डलको दर्शन गरेर उद्धवले भगवान श्री कृष्णलाई प्रणाम गरेर भन्न थाले, हे कृष्ण, मैले वास्तवमा आज हजुरका प्रति हजुरका भक्तहरूको प्रेम कस्तो रहेछ भन्ने कुरा वृन्दावनमा गएर दर्शन गरे। धन्य हुन् ती ब्रज गोपिका, धन्य हुन् ती भगवानका सखा, धन्य हुन् ती माता यशोदा, धन्य हुन् ती बाबा नन्द। सबैलाई प्रणाम गरेर यही माग्न थाले। आशा महो चरण रेणु दशा मोहास्याम वृन्दावने किमपि गुल्म लतो सदीनाम। हे भगवान, यदि यो जन्ममा हजुरले हामीलाई मनुष्य बनाएर पठाउनु भयो, धेरै धेरै हजुरको कृपा। अर्को जन्म मिल्यो भने हे भगवान हामीलाई सखा बनाउनु होला, हामीलाई मित्र बनाउनु, हामीलाई ग्वाल बाल बनाउनु। यदि पनि भएन भने हामीलाई वृन्दावनमा लता वृक्ष बनाउनु अरे, किनकि भगवानको अङ्गसँग हामीलाई मिलोस्, भगवानको दर्शन मिलोस्। यही दिव्य कामना गर्दै भगवानको भागवती कथालाई आजको यही विश्राम गर्छु। भगवान श्री कृष्णचन्द्रको अनन्त लीला, अनन्त कथा, सहस्र जिह्वा भएका, सहस्र जिह्वा भएका शेष नागले पनि वर्णन गरेर गर्न बताउन सक्नुहुन्न। म एक मुख भएको, अल्प बुद्धि भएको, मैले हजुरहरूलाई कहाँसम्म बताउँ। हरि अनन्त, हरि कथा अनन्त, यही कुरालाई जानौँ। परमात्माको लीला, भगवानको कृपा सदैव हामीहरूमाथि होस् र हाम्रो प्रेम, हाम्रो श्रद्धा, हाम्रो भक्ति जस्ता प्रकारले गोपिनीहरूको भक्ति भगवानका प्रति थियो, त्यस्तै हाम्रो पनि भक्ति र श्रद्धा भगवानका प्रति बढोस् भन्ने मंगल कामनाको सहित आजको भागवत कथालाई मैले यही विश्राम दिन चाहन्छु। बोले भागवत भगवानको, श्री वृन्दावन धामको, यमुना मैया को, बलराम भैया को, सांदीपनी गुरु को, गोवर्धन भगवान को, समस्त ब्रजमंडल को, सत्य सनातन धर्म को, नमः पार्वती पतये।
हर हर महादेव, जय जय श्री राधे श्याम।